नमस्कार। सिक्किम राज्यको जियोपोलिटिकल स्टेटस, बढ्दो इलिगल इन्फ्लक्स र अन्य संवैधानिक प्रावधानको कारण 2027मा हुन लागेको राष्ट्रियव्यापी सेन्ससमा सिक्किमको लागि छुट्टै सेन्सस फर्म्याटको माग सिक्किम भुटिया लेप्चा पेक्स कमिटीले शनिबार राखेको छ। भारत सरकारले केही दिनअघि मात्र अपकमिङ सेन्ससको मिति घोषणा गरेको थियो भने ब्रिटिस हुकुमतबाट देश स्वतन्त्र भए पश्चात पहिलो पल्ट देशभर नै कास्ट सेन्सस अथवा जातीय जनगणना हुने अघि नै बताएको हो, जसलाई सिब्ल्याकले पनि स्वागत जनाएको छ। जातीय जनगणना गर्नाले लक्षित र न्यायसङ्गत विकास देशभरि नै पुर्याउन सकिने सिब्ल्याक कन्भेनर छेतेन टाँसी भुटियाले शनिबार जारी गरेको प्रेस विज्ञप्ति मार्फत बताएको हो। तर सिक्किम राज्यको जियोपोलिटिकल अथवा भू राजनैतिक स्टेटस र अन्य संवैधानिक प्रावधानले गर्दा जनगणनाको क्रममा सिक्किम राज्यलाई विशेष ध्यान र सुरक्षा कवचहरू प्रदान गर्नुपर्ने सिब्ल्याकले बताएको छ। सिक्किम राज्य एक बोर्डर सेन्सिटिभ स्टेट रहेको, जसले चाइना, तिब्बत, भुटान र नेपालसँग सोझै अन्तर्राष्ट्रिय सिमाना साझा गरेको, थप बङ्गलादेशको प्रोक्सिमिटीमा रहेको र पूर्व, पश्चिम र दक्षिणमा खुला सिमाना भएको कारण अनियन्त्रित इन्फ्लक्स र डेमोग्राफिक म्यानिपुलेसन हुन सक्ने सिब्ल्याकले आशंका व्यक्त गरेको छ। विगत केही वर्षहरूमा राज्यमा इलिगल माइग्रेसनको संख्या बढेको र fake Aadhaar card, voter card, trade licence जस्ता अन्य कागजातहरू बनाएकोले सेन्ससको अवधिमा डेमोग्राफिक डेटालाई डिस्टोर्ट मात्र नगरेर राष्ट्रिय सुरक्षालाई पनि गम्भीर खतरा पुर्याउने बताएको छ सिब्ल्याकले। 1975मा मर्जरको टर्म्स अन्तर्गत भारतीय संविधानको धारा 371 एफले सिक्किमलाई सुरक्षा दिएको बताउँदै फ्लड अथवा त्रुटिपूर्ण जनगणना जसले जेन्युन सिक्किमे र बाहिरीहरूलाई छुट्याउनमा असक्षम हुन्छ, त्यस्ता जनगणनाले सिक्किम राज्यलाई प्राप्त संवैधानिक सुरक्षालाई डाइल्युट गर्न नहुने सिब्ल्याकले बताएको छ, जसलाई लिएर सिब्ल्याकले 6 बुँदे माग पनि अघि राखेको छ। पहिलो माग प्रोटेक्सन अफ सिक्किमिज आइडेन्टिटी या सिक्किमे पहिचानको सुरक्षा, विशेष रूपले सिक्किम सब्जेक्ट सर्टिफिकेट एसएससी र सर्टिफिकेट अफ आइडेन्टिफिकेसन सीओआई धारकहरूको सुरक्षा, जसलाई लिएर छुट्टै सेन्ससमा रेकर्ड गर्न माग राखिएको छ। दोस्रो माग सेड्युल ट्राइब, सेड्युल कास्ट र अदर ब्याकवर्ड क्लासेसको डेटालाई करप्ट गर्नबाट जोगाउन मर्जरभन्दा अघि र पछिका अप्रवासी अथवा माइग्रेन्ट्सहरूबीच स्पष्ट भिन्नता छुटाउन माग राखिएको छ। तेस्रो माग सिक्किमको मूल जाति र समुदायहरूलाई छुट्टै सेन्सस फर्म्याटमा पहिचान र सूचीबद्ध गर्न माग। चौथो माग सिक्किम राज्यको ऐतिहासिक कन्टेक्स्ट, जनसङ्ख्याको संरचना र कानुनी कागजातहरू मध्यनजर सिक्किमको लागि छुट्टै डेडिकेटेड र टेलर्ड सेन्सस फर्मेटको माग। पाँचौं माग सही आइडेन्टिफिकेसन र डेटा कलेक्सनको लागि इन्युमरेटर्स अथवा जनगणनाकर्ताहरूलाई प्रिमर्जर कानुन र अन्य दस्तावेजहरू जस्ता कुराहरूमा पूर्ण प्रशिक्षण र अन्तिम र छैटौं माग सिभिलियन पपुलेसनमा आर्टिफिसियल इन्फ्लेसनबाट जोगिन सिक्किम राज्यमा तैनात सशस्त्र बलको छुट्टै जनगणना गर्न माग राखिएको छ। सिब्ल्याकले राष्ट्रिय सुरक्षा, संविधानको अखण्डता र सिक्किमे पहिचानको सुरक्षामा सम्झौता नगर्ने बताउँदै सिक्किम जस्तो संवेदनशील राज्यमा त्रुटिपूर्ण जनगणना भए स्थानीय जनसङ्ख्याको लागि मात्र नभएर पूर्वी हिमालय क्षेत्रमा राष्ट्रिय सुरक्षा अनि अखण्डतामाथि दीर्घकालीन प्रभाव, लङ टर्म इम्प्लिकेसन हुने सिब्ल्याकले बताएको छ। झण्डै 6 वर्षको ढिलाइ पश्चात भारतको प्रायजसो स्थानहरूमा 2027को मार्च 1लाई रेफरेन्स डेटको रूपमा लिएर सेन्सस हुने भएको छ भने हिम क्षेत्रहरूमा अक्टोबर 1, 2026लाई रेफरेन्स लिएर सेन्सस हुन लागेको हो। जसभन्दा अघि सिक्किम राज्यबाट सिब्ल्याकले यो मागहरू अघि राखेको छ। आजलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल। नमस्कार, शुभरात्रि।